पनि आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम उद्योग तथा वाणिज्य कार्यालयलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका सभापति उद्योग तथा वाणिज्य कार्यालयका प्रमुख रामप्रसाद कुस्माज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यू, घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्याम सुन्दर श्रेष्ठज्यू, नेवा पत्रकार राष्ट्रिय दलका अध्यक्ष रामगोपाल दाई, हाम्रो उद्योग तथा वाणिज्य सङ्घका कोषाध्यक्षज्यू, केही नामहरू टिपेका छु, साना तथा खुद्रा व्यवसायी सङ्घका सभापतिज्यू, भक्तपुर, चाङ्गुनारायण, मध्यपुर र सूर्यविनायक नगरपालिकाका प्रतिनिधिज्यूहरू, किनारा तथा खाद्य व्यापार सङ्घ व्यवसायी सङ्घका सभापतिज्यूहरू लगायत आज हाम्रा सँगै रहनुभएका दाजु लगायत उपस्थित सम्पूर्णमा पत्रकार महासङ्घको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। पत्रकार महासङ्घलाई पनि उद्योग वाणिज्य सङ्घले दुईवटा कार्यक्रममा आमन्त्रण गरेको छ, सम्झेको छ, त्यसप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्ति प्रदेश स्तरीय कार्यक्रममा पनि मैले त्यही गुनासो गरेँ, आज पनि त्यही गुनासो गर्न मैले उचित ठाने। किन भन्दाखेरि पत्रकार महासङ्घ पनि उद्योग तथा वाणिज्य कार्यालयमा पत्रकार महासङ्घका सदस्यहरूले दर्ता गरेर आफ्नो स्वरोजगारमूलक मिडियाहरू सञ्चालन गरिरहेको अवस्था छ। सो अवस्थामा पत्रकार महासङ्घलाई कार्यालयले त्यति सम्झेको हामीले पाएनौँ। भक्तपुरका 146 जना हामी सदस्य छौँ, त्यसबाहेक सदस्य बाहेक धेरै क्रियाशील पत्रकारहरू पनि जिल्लामा अहिले क्रियाशील पत्रकारहरू पनि हुनुहुन्छ, जो आफ्नै स्वरोजगारमूलक मिडिया सञ्चालन गरेर जीविकोपार्जन गरिरहेको छ। यसलाई जीविकोपार्जनै भन्छु, किन भन्दाखेरि मिडियालाई उद्योगको रूपमा मान्यता दिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। सरकारले उद्योगको रूपमा मान्यता दिइरहेको अवस्था त छैन, तर स्वरोजगारमूलक जुन सञ्चार माध्यमहरूलाई जोगाइराख्नु अहिले हाम्रो चाहिँ मूल दायित्व अन्तर्गत पर्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले प्रत्येक फोरमहरूमा स्वरोजगारमूलक मिडिया र श्रमजीवी पत्रकारको हक र हितको लागि कुरा उठाइरहेका छौँ। त्यसको लागि उद्योग तथा वाणिज्य यो कार्यालयले अब आउने आर्थिक वर्षमा भक्तपुरमा क्रियाशील रहेका सञ्चारकर्मीहरूलाई पनि क्षमता अभिवृद्धि, दक्षता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसले पहिलो कुरा सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि भइसकेपछि भक्तपुरको हरेक गतिविधिहरू सञ्चार क्षेत्रमा, सामाजिक सञ्जालमा र सबैतिर देश विदेशमा हाम्रो भक्तपुरकै खबरहरू फैलिने हो। हामीले आफ्नो स्वार्थको लागि भनिरहेका छैनौँ। भक्तपुरकै विभिन्न क्रियाकलापलाई, विभिन्न कार्यक्रमहरूलाई र यहाँ हुने विभिन्न घटनाक्रमहरूलाई हामीले उजागर गर्ने हो। त्यसको लागि हामीलाई तालिम, सभा, सेमिनार, गोष्ठीको आवश्यक छ। त्यसबाहेक स्थानीय तहहरूले पनि चारवटा स्थानीय तहहरू छ, त्यसमध्ये तीनवटा स्थानीय तहले पत्रकार महासङ्घसँग समन्वय गरेर कार्यक्रमहरू गर्दै आइरहेको छ विगतदेखि। भक्तपुर नगरपालिकाले अहिलेसम्म भक्तपुर पत्रकार महासङ्घलाई समन्वय गरिरहेको अवस्था छैन। हामीले चारवटा स्थानीय तहमा ज्ञापन पत्र त बुझायौँ, विभिन्न 7 बुँदे मागहरू राखी। यो लोक कल्याणकारी विज्ञापन स्थानीय तहका सञ्चारकर्मीहरूलाई दिनुपर्ने, समानुपातिक विज्ञापनहरू सुरुमा स्थानीय तहका पत्र पत्रिका, एफएम रेडियो र अनलाइन मिडियाहरूलाई प्राथमिकताका साथ दिएर पछि मात्र राष्ट्रिय मिडियामा जानुपर्ने र दलित, महिला, आदिवासी र लोपोन्मुख समुदायले चलाइरहेका मिडियालाई प्राथमिकतामा राखेर विज्ञापनहरू दिनुपर्ने लगायतका मागहरू राखेर ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्रमध्ये सूर्यविनायक नगरपालिकाको नीति तथा कार्यक्रममा उहाँले सम्बोधन गर्नुभएको छ। नीति तथा कार्यक्रम अगाडि नै हामीले त्यो ज्ञापन पत्र बुझाएका थियौँ। तपाईँको नीति तथा कार्यक्रममा स्थानीय सञ्चार नीति तथा सञ्चार नीति तपाईँले ल्याउनु पर्यो। स्थानीय स्तरमा बरु सूचीकृत गर्न हामी तयार छौँ। तपाईँहरूको पालिकामा विज्ञापनदेखि लिएर सबै कार्यक्रम, गोष्ठी, सभा, सेमिनार स्थानीय तहका स्थानीय स्तरमा सञ्चालित स्वरोजगारमूलक सञ्चारकर्मी र श्रमजीवी पत्रकारको हकहितमा तपाईँले ल्याइदिनु पर्यो भनेर हामीले बुझाएका थियौँ। त्यसअनुसार सूर्यविनायक नगरपालिकाले त्यो माग सम्बोधन गरेको छ। लोक कल्याणकारी विज्ञापन स्थानीय स्तरका सञ्चार माध्यमलाई दिने, सभा, सेमिनार, गोष्ठी र भक्तपुरका सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्ने, सूर्यविनायक नगरपालिकाले नै अब एफएम रेडियोलाई नै सञ्चालन गर्न दर्ता गर्न सक्ने गरी प्रावधान ल्याउने जस्ता नीति तथा कार्यक्रम ल्याएको छ। त्यसको लागि म सूर्यविनायक नगरपालिकालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भक्तपुर नगरपालिकालाई पनि सोही बमोजिमको हामीले ज्ञापन पत्र बुझाएका थियौँ। मध्यपुर नगरपालिकाले पनि सोही बमोजिम, त्यसपछि चाँगुनारायण नगरपालिकाले पनि सोही बमोजिम हामीले ज्ञापन पत्र बुझाएका थियौँ।
आशा छ अब 10 गतेभित्र केही न केही माग सम्बोधन हुने नै छ। त्यो माग सम्बोधन भएको खण्डमा भक्तपुरका क्रियाशील सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि, दक्षता अभिवृद्धि लगायत स्वरोजगारमूलक मिडिया सञ्चालन गरिरहेका स्व उद्यमी भनौँ, हामी स्व उद्यमी भन्न चाहन्छौँ, स्व उद्यमी सञ्चारकर्मीहरूले आफ्नो मिडिया चलाए बापत घर खर्च र परिवार चलाउन सक्छौँ। यद्यपि अहिले नाजुक छ मिडियाको अवस्था, राष्ट्रिय स्तरका सञ्चार माध्यम भनिएका सञ्चार माध्यमले पनि तलब दिन सकेको अवस्था छैन। नेपाल टेलिभिजन, रेडियो नेपाल, गोरखापत्र, सरकारी मिडिया र म कार्यरत संस्था कान्तिपुरले दिइरहेको छ, केही अनलाइनहरूले दिइरहेको छ अपवादका रूपमा। त्यसबाहेकका धेरै मिडियाहरू त्यस्ता मिडियाहरू छन् जसले अहिले तलब दिन सकेको अवस्था छैन। त्यसका बावजुद पनि सञ्चारकर्मीहरूले आफ्नो सञ्चारकर्म निभाइरहेको अवस्था छ। त्यो सञ्चारकर्म निभाइरहेको अवस्थामा त्यसलाई केन्द्र सरकारले नहेरे पनि प्रदेश सरकारले, स्थानीय सरकारले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले विभिन्न जस्तै आफ्नो मिडियाहरू सञ्चालन गरिरहेको छ भने चारवटा पालिकामा दर्ता गर्नुपर्छ। त्यो बापत हुने कर छुट चारवटा पालिकाले गर्न म आग्रह गर्दछु। त्यो वडा स्तरमा दर्ता गर्नुपर्छ। वडाले पनि पालिकाले पनि मिडिया दर्ता गर्दा भारी मात्रामा कर लिने गरेको छ। हामीले उद्योगको रूपमा माग गरेका छौँ, तर उद्योगको रूपमा स्वीकारिएको अवस्था छैन, तैपनि उद्योगकै रूपमा उहाँले कर लिइरहेको अवस्था छ। त्यसमा सञ्चार नीति आयो भने सञ्चार नीतिमा सबै पर्छ, तर सञ्चार नीति अब एउटा पालिकाले ल्यायो, तिनवटा पालिकाले ल्याउन बाँकी छ, के हुन्छ त्यो हेर्नै बाँकी छ। र उद्योग तथा वाणिज्य कार्यालयमा पनि दर्ता भएका सञ्चार माध्यमहरूलाई कर छुटको व्यवस्थापन गर्न म माग गर्दछु। किन भन्दाखेरि विज्ञापन थोरै आउँछ, धेरै मिडियाहरू छ। भक्तपुरका सञ्चारकर्मीहरूले राष्ट्रिय सरकार ठुला कम्पनीका विज्ञापन माग गर्न एकदम त्यहाँसम्म पहुँच पुगेको अवस्था हुँदैन। हामीले यहाँ तपाईँहरू जस्तै व्यवसायीहरूबाट 2000, 4000, 5000, 10,000 सम्म त्यसरी विज्ञापन लिएर आफ्नो मिडियाहरू चलाइरहेका हुन्छौँ। त्यसका लागि तपाईँहरू जस्तो कार्यालयले सहयोग गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र हामीले उठायौँ यो प्रदेश स्तरीय, प्रदेशले हामीलाई चिन्दैन भनेर अस्ति हामीले प्रदेश स्तरीय कार्यक्रममा गरेका थियौँ। हामी त्यसपछि गयौँ, उपत्यकाका तिनजनै अध्यक्ष प्रदेश बागमती प्रदेशको प्रदेश स्तरीय कार्यक्रममा गयौँ। त्यहाँ मुख्यमन्त्री, कानुन मन्त्री हुनुहुन्थ्यो ड्यासमा। हामीले हाम्रो माग जोरटोरका साथ उठायौँ, तपाईँहरूले उपत्यकाको पत्रकार महासङ्घलाई चिन्दैन, बागमती प्रदेश सरकारले बागमती प्रदेश पत्रकार महासङ्घ चिन्छ, त्यसमा 10 जिल्ला मात्र समावेश छ। त्यही 10 जिल्लाका पत्रकार महासङ्घका साथीहरूले मात्र लाभान्वित गर्ने अवसर पायो त्यो बजेटबाट। त्यो उपत्यका र उपत्यका प्रदेश काठमाडौँ, भक्तपुर, ललितपुरले तपाईँहरूले पठाउनु भएको बजेटको उपभोगै गर्न पाएन। अनि तपाईँहरूबाट तालिम, सभा, सेमिनार, गोष्ठी लगायतका कार्यक्रमहरू हामीले गर्नै पाएनौँ। तपाईँहरूबाट आउने विभिन्न सेवा सुविधा हामीले उपभोग नै गर्न पाएनौँ भनेर हामीले तिनै जिल्लाका अध्यक्षहरूले आवाज उठाइसकेपछि बल्ल उहाँहरूले केही सुनेको जस्तो गर्नुभयो। बागमती प्रदेशले पनि आफ्नो नीति तथा कार्यक्रममा 13 जिल्ला समेट्ने गरी सञ्चार नीति ल्याएको छ। त्यसपछि अब हामी उपत्यका पनि त्यहाँ जान सक्यौँ, नभए उद्योग तथा वाणिज्य कार्यालय मार्फत नै भए पनि त्यस्ता केही कार्यक्रमहरू आएको खण्डमा तपाईँले आफ्नो डायरीमा नोट गर्नुहोला। पत्रकार महासङ्घलाई आएको बजेटहरू केही छ भने पत्रकार महासङ्घलाई जानकारी गराएर हामी तपाईँसँग समन्वय गरेर भए पनि कार्यक्रमहरू गर्न तयार छौँ। अहिलेको हाम्रो आवश्यकता भनेको पत्रकारको क्षमता अभिवृद्धि मात्र होइन कि भक्तपुरमा नयाँ सञ्चारकर्मीहरूको उदय पनि गराउनु अहिलेको प्रमुख चुनौती हो। 5 वर्ष 7 वर्ष लाग्छ एकजना सञ्चारकर्मी भक्तपुरमा उदय हुनलाई। किन भन्दाखेरि सञ्चारकर्म यस्तो क्षेत्र हो कि जहाँ सञ्चार मिडिया लिएर पढेका विद्यार्थीहरू पनि पलायन भएको अवस्था छ। उहाँहरूले पनि अब पैसै आउँदैन, यो पढेर के गर्ने, होइन, यो पैसै दिँदैन भन्ने खालको कुरा गरेपछि सञ्चार मिडिया पढ्ने तर अर्कै काममा लाग्ने विद्यार्थीहरूको जमात धेरै छ। यसमा पढेर मात्र हुँदैन, फिल्डमै खटेर रिपोर्टिङ गरेर केही वर्ष रिपोर्टिङ गरेर बुझिसकेपछि मात्र सञ्चारकर्मीहरूले समाचारको महत्त्व थाहा पाउने गरेको हुन्छ। त्यसको लागि एकजना सञ्चारकर्मीको उदय जन्म हुनलाई 5 देखि 7 वर्ष लाग्छ। अहिले हामी पछिका केही सञ्चारकर्मीहरू त आउनुभएको छ फिल्डमा, उहाँहरूको समस्या पनि हाम्रो जस्तै छ। हामीले अहिलेसम्म त्यसको समस्याको समाधान गर्न सकेको छैन। त्यही सामाजिक सुरक्षा कोषमा जानुपर्ने बाध्यता सञ्चार यो मिडिया क्षेत्रलाई तलब दिन नसक्ने अर्को चुनौती, त्यसपछि बिमाका कुराहरू छन्, धेरै चुनौतीहरू छन्। त्यो चुनौतीका बावजुद पनि हामी यो सञ्चार क्षेत्रलाई माया गरेर लागिरहेका छौँ। अब यसै कार्यक्रम मार्फत तपाईँहरूले पत्रकार महासंघसँग सम्बोधन समन्वय गरेर कार्यक्रम गर्नुहुनेछ भन्ने आशा राख्दछु। बाँकी रह्यो यो तपाईँको बजार अनुगमनको कुरामा हामी पनि सदस्य छौँ। बजार अनुगमनमा तपाईँहरूले भनेअनुसार नै हामीले प्रतिनिधि पठाएर बजार अनुगमनमा सहयोग गरेकै छौँ। त्यसबाहेकका अब थप सहयोगहरूको हामी अपेक्षा गर्दै यति कुरा राख्दै बिदा हुन्छु।